नमस्कार, सम्पूर्णमा स्वागत गर्न चाहन्छु यस भिडियाेमा म जमन थापा। कालीगण्डकी 2 स्याङ्जा अन्तर्गत रूद्रबेनी भुस्टुङ खण्डको बाटो निर्माणाधीनमा रहेको छ। 2 दशकभन्दा बढी समय बितिसक्दा पनि यो बाटो कालाे पत्रे हुन सकेको थिएन। अहिले भने वार्षिक बजेट निकासा गरी कालाे पत्रे हुन लागेको छ। कुनै कुनै एक दुई ठाउँमा कालाे पत्रे भइसकेको छ भने एक दुई ठाउँमा कालाे पत्रे गर्न लागिरहेको छ। अहिलेसम्म के कति प्रगति भइरहेको छ भने म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरी च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला। भिडियोको सुरुवात चाहिँ स्याङ्जा जिल्ला र गुल्मी जिल्ला जोड्ने कालीगण्डकी अन्तर्गत देउपाटन स्थितको पुलबाट भिडियो सुरु गर्नेछु। पुल कटिसकेपछि चाहिँ केही भागमा करिब 300 मिटर जति ढलान भइसकेको छ भने अब बाँकी भागमा चाहिँ बाटो कालाे पत्रे गर्नको लागि काम धमाधम सुरु भइरहेको छ। र यो ढलान गरेको बाटो कटिसकेपछि देख्न सक्नुहुनेछ टुम्लेक भन्ने ठाउँमा चाहिँ अहिले नाली बनाउन सुरु गरिरहेको छ। कुनै ठाउँमा पुरानै नाली भएको छ भने कुनै ठाउँमा चाहिँ नयाँ निर्माणाधीन गरिरहेको छ र थोरै केही माथि निस्केपछि चाहिँ फेरि 20 मिटर जति ढलान सम्पन्न गरिसकेको छ र त्यहाँबाट माथि चाहिँ नालीहरू बनाइसकेको छ। अब चाहिँ पुरा भिडियो विस्तृत रूपमा।
आदर्श चोकबाट अगाडि कालाे पत्रे भएको बाटो हेर्न चाहनुहुन्छ भने अथवा मेरो पहिलाको भिडियो हेर्नुभएको छैन भने च्यानलमा गई पहिलाको भिडियोमा कालाे पत्रे भएको सम्पूर्ण बाटोको भिडियो हेर्न सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।